यो फुलहरू चाहिँ यस्तो घाममा कस्तो राम्रो पहेँलो बल्दो रहेछ कि है। झन्डा पनि राखिएको रहेछ यहाँ चाहिँ। ल hello, welcome back to my YouTube channel.
मेरो पासमा हाल्नु।
आज चाहिँ केटाहरूलाई होइन के गर्नु होइन साथीहरू, पछाडि हाल। ल आज चाहिँ हामी यहाँ दुईजना जान लाग्छ, दोलखा र सम्धि र म। केटाहरू के गर्नु, जापानमा बेरोजगार छ, अब होराङ्गे जाने
हराङ्गे गयो है।
नभए के पैसा
बस्ने हो होइन। यहाँ सोल्टीको चाहिँ अब जागिर छ, ड्युटी छ, हाम्रो चाहिँ छैन।
दावा निकाल्ला।
धेरै पछिको यो भिडियो अपलोड हुँदैछ साथीहरू, हेरौँ अब के गर्ने, यस्तै छ। माइक आउँदैछ, माइक आएपछि अब नोइज क्यान्सलेसन भिडियो राम्रो आउँछ। अहिले चाहिँ यस्तै छ, अब जस तसो एडजस्ट गरेर हेरिदिनु होला।
ल
अब होराङ्गेले घुमाउनु लाग्यो भने राम्रो राम्रो ठाउँमा पनि जानु पर्ला, नभए यत्रै सिधा हो।
गेरा फर्काइबस्यो है।
ल हामी त गयो है केटा, ल जानु त गयो, फेरि जुत्ता लाएको छैन।
ल ल ल, राम्ररी घुम्नु होइन, के गर्ने अब यस्तै हो।
ल
त्यो लाइट बाल्दा।
यस्तो जार जारो रहेछ यार। जाँदैछु साथीहरू, भिडियोमा अन्तिमसम्म हेर्नु होला, रमाइलो ठाउँहरूलाई देखाउने कोसिस गर्नेछु, कृपया हेर्दै गर्नु है भिडियो चाहिँ। तपाईँको छ अरे गाडी? म पनि आज नयाँ गाडी ल्याएछु भनेर। ल हाम्रो साउ चाहिँ अगाडि छ, साउजी। यस्तो छ है जापानको नजारा आजको, यस्तो छ है आजको जापानको मौसम चाहिँ एकदम खुलेको छ, घाम लागिरहेको छ। हामी चाहिँ हिँड्न लागिरहेको छौँ। ए पार्किङभित्र हालेको छ नि त यसले गाडी। ल गाडी चाहिँ यहाँतिर पार्किङ गरेर राखेको रहेछ।
एक्लै हो क्या? एक्लै हो क्या?
एक्लै त हुन्छ त यो, को आउने योसँग। ल अब हामी चाहिँ यहाँ पार्किङमा गाडी चढेर जान्छौँ। यसको त्यही थोत्रो गाडी त होला।
गाडीमा आयो खायो यहीँ पार्किङमा।
ल गाडी चाहिँ यही हो, अर्कै गाडी लिएर आएको छ तर यसले आज होइन, त्यही हो क्या हो। ल भमिट नगर फेरि। ल जाउँ साउजी जाउँ। ल अब हामी चाहिँ हिँड्यौँ डुल्नलाई। ल आज हामी चाहिँ यसो डुल्न हिँडिरहेको छौँ होइन, के गर्नु त अब यस्तै छ, काम छैन, बेरोजगार भइहाल्यो जापानमा आएर होइन। अब डुल्ने बस्ने अब यस्तै हो। अब
अहिले चाहिँ साँच्चै ओम कपुर जस्तो देखेर छ है ल।
होराइ हाम्रो सम्धीले अब जहाँ घुमाउनु लान्छ त्यहाँ जानु पऱ्यो होइन।
यो चाहिँ कहाँ नुवाकोट सम्झेन?
नुवाकोटको सम्धि हो, नुवाकोटको सम्धि आज हप्तैपछि भेट्न आउँछ नि, ताल पऱ्यो भने त। अस्ति नै भेट गएको। अब के गर्नु त,
यस सम्धिले माया गरिरहेको छ हामीलाई, साथ सपोर्ट।
हामीलाई माया गरिरहेको छ। जस जापानको बसाइ एकदम सुखद छ होइन, जस साङ्ला भए खानेकुरा खान पाइरहेछ, पेट दुखिरहेछ ट्याप ट्यापमा।
जस दिनमा दुईवटा साङ्ली चाहिँ खाइरहेको हुन्छ हामीले है।
बिहान एकचोटि बेलुका, बिहान त होइन बेलुका त भेट्छ होला पक्कै।
होइन, त्यो पेट दुख्ने कारण त्यो साङ्ली हो जस्तो लागिरहेको छ मलाई पनि क्या।
तर यसले अस्तिको ठाउँमा लान्छ कि क्या जस्तो पो लाग्यो मलाई। अस्ति नै गाडी ए एक घन्टा नि बढी लाग्छ
टाढै हो अस्ति नि। यो मुजीले हामीलाई आज घुमाएन भने के गर्ने हो?
यसलाई अब घुमाएन भने त। हामी चाहिँ यसरी नै हिँडिरहेको छौँ। ल के छ, ठिक छ नि होइन?
एकदम बवाल।
आज घुम्न जाने प्लानमा हिँडेको छ होइन।
के गर्ने मुजी, घुम्ने त आएको हामी अनि के भयो,
अस्ति के थियो
नेपाल जस्तै थियो तर नेपाली होइन होला।
भियतनामहरू होइन,
खै पछि नेपाली नै भएर पनि आएर फेरि के ल्याङ्ग्वेज स्याङ्ग्वेज दिइरहेको बस्छ फेरि। ए है गाह्रो छ हुन्छ क्या,
अलिअलि पढेर आएर हुन्छ है।
अलिअलि पढेर आएको हुन्छ। अनि
यस्तो छ है बाहिरको नजारा, आज स्याटरडेको नजारा चाहिँ यस्तो छ। ल
खै मान्छे के खालको कपाल त यार।
यहाँतिर आजभोलि चाहिँ पात झर्ने मौसम के, अब वसन्त ऋतु आउन लाग्यो, पातहरू झरेर सबै। अनि
ऋतुहरूमा तिमी
यस्तो छ बाहिरतिरको मान्छेहरू चाहिँ हटकपटुक मात्रै छ। यहाँ मान्छे सबै बिजी हुन्छ, त्यही भएर पनि खासै हुँदैन क्या बाहिर। ल एउटा दुइटै हेर्नलाई त खुब राम्रो छ नि यहाँको ठाउँ, तिर्कीमा टोक्ने
स्वर्गै हो।
यस्तो राम्रो सफा छ त नि, हेर यस्तो सफा, यस्तो हरियाली, टक्क रोड एकतिर छुटेको। यहाँ एग्रिकल्चर एरिया हो, यहाँ आलु रोपेको रहेछ यस्तो गजब लिएर।
यस्तो ठाउँ चाहिँ साथीहरू ल, तपाईँहरू पनि आउनुहोस् जापान, तर के को लागि भन्दाखेरि घुम्नको लागि, टन्न पैसा कमाएर घुम्नको लागि मात्रै सोचले आउनुहोस्, नत्र भने यहाँ चाहिँ डिप्रेसनमा परिन्छ। अलिकता यो स्टुडेन्टहरूलाई पनि यत्रो पैसा खर्च गरेर चाहिँ परिवारहरूलाई के हुन्छ नि, आफ्नो बालबच्चालाई चाहिँ गएर चाहिँ त्यहाँ अब पढाइ सँगसँगै पैसा कमाउला भन्ने सोचले चाहिँ नपठाउनु। किनभने यहाँ अस्ति भर्खर यो साइतामा हामी बस्ने ठाउँभन्दा अलि यतातिर एकजना 23 वर्ष कि कति वर्षको एउटा केटीले सुसाइड गर्यो भनेर चाहिँ न्युज आएको थियो।
जितेर गई यारेर गई नतिजा।
ऊ अब फ्यामिलीको प्रेसर सहन नसकेर हो कि यता आयो, यता आएर अब हुन्छ नि त, घरबाट त एक्सपेक्टेसन गरेको हुन्छ नि त, अब पढाइ सँगसँगै अब ऋणहरू पनि तिर्दै जाओस् भन्ने हुन्छ। यता चाहिँ सुत्न पाइरहेको हुँदैन, अब गएको जानै पर्छ, त्यसपछि काम गर्नै पर्छ।
अब स्टार्ट यहाँबाटदेखि स्टार्ट गर्ने यस्तो।
त्यही भएर चाहिँ तपाईँहरूलाई यो ठाउँमा चाहिँ एकदम घुम्नको लागि मात्रै रमाइलो ठाउँ हो। तर आइडिया हुनेलाई चाहिँ यहाँ पनि कमाउने ठाउँ त छँदैछ नि त। आइडिया हुने, दिमाग लगाउन सक्ने मान्छेहरू टाठो बाठोहरूलाई चाहिँ, हामी जस्तो सोझो साझो काम गर्नेलाई चाहिँ जताततैबाट ठगिने लुटिने मात्र हुँदो रहेछ कि। यसले यसलाई बेच्ने, उसले उसलाई बेच्ने, होइन त?
हामी कति ठाउँ बेचिसक्यो अहिलेसम्म?
अब 3 ठाउँ भइसक्यो। ल अब भिडियो
सब मेन त नेपाली पनि चोर है, जहाँ गयो नेपाली चोर माछा ल।
के गर्नु, सबै ठग्नै ठग,
मा झ्याक्नेहरूलाई हान्न मिल्ने भए त यस्तो हान्थ्यो कि मा प्लटमा सुताइदिन्थ्यो माछालाई।
के गर्नु त, अरू बाटै छैन त। अब न हामीसँग भाषा छ न अब कोही चिनजानको छ, त्यही भएर पनि एकदम गाह्रो हुँदो रहेछ कि यहाँ चाहिँ। मेन कुरा चाहिँ भाषा नभएपछि त एकदमै गाह्रो लाटो नै भइहाल्यो होइन। अनि हाम्रो यो नुवाकोटको सम्धि चाहिँ एकदमै यहाँ अब पुस्तक दिन थाल्यो होला, फेरि अस्तिको पुस्तक फालिहाल्यो। यस्तो छ नि बाहिर त।
खानेकुरा
अब बाध्यता छ, परिस्थिति छ होइन, के गर्नु त अब साथी। अब जापान आइयो, दुःख गर्दैछौँ, सङ्घर्ष गर्दैछौँ। अब आज चाहिँ हप्तामा 2 दिन छुट्टी छ, काम छैन। अब 5-6 घन्टा काम गरेर त त्यही खाना बस्न पनि धौधौ हुने रहेछ। यहाँको महँगाइ उस्तै छ। कस्तो राम्रो देखिरहेको छ घाम लगाएर है। लिनुहोस् दिनुहोस् है। अब मैले भन्न
त्यहाँ डेट लेख भनेको कि क्या?
जनमिति लेख्नु तिमीले?
अँ
अलिकति लेख्नुहोस्। के हो यहाँनिर चाहिँ फेरि यतातिर पुरै पार्किङ रहेछ।
वसन्त ऋतुको आगमनसँगै खुलिएका निला आकाशहरू र पतझर भएका ती बोट बिरुवा सँगसँगै यी खुल्ला मैदानहरूले गर्दा मनलाई अझै मनमोहक र रमाइला क्षणहरूको अनुभव गराइरहेको छ।
रमाइलो ठाउँमा जाँदैछौँ। अब हेरौँ कहाँ कहाँसम्म लाँदो रहेछ होइन। यस्तो ठाउँमा जाँदैछौँ हामी चाहिँ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, यहाँको रमाइला दृश्यहरू, मनमोहक दृश्यहरूलाई देखाउने कोसिस गर्नेछु। कृपया भिडियोलाई हेर्दै रहनु होला। ल है, यहाँको टोकियो सिटी हो कि के हो कुनि, यो चाहिँ कुनि साइतामा सिटी हो कि कवागोए साइतामा होला सायद। सागावा पो रहेछ, सागावा यस्तो छ है साथीहरू यहाँ चाहिँ। ल सागावा सिटी माथिबाट देखिने चाहिँ यस्तो रहेछ। हामी चाहिँ धेरै टाढा आइसकेको छौँ। अब चाहिँ यहाँ डलर साट्ने ठाउँमा जाने हरङ्गे चाहिँ दाजुले भनेको छ होइन त। अब डलर साट्ने ठाउँमा जाने, त्यहाँबाट मोबाइलमा मोबाइलमा रिचार्ज पनि गर्ने, त्यहाँबाट चाहिँ अब नामियो त होला नि फेरि त्यहाँबाट।
ब्ल्याक छाड्ने हो। त्यही त नि, त्यसको लागि ल्याएको हामीले।
यो फुलहरू चाहिँ यस्तो घाममा कस्तो राम्रो पहेँलो बल्दो रहेछ कि है।
तर खासमा हरियो छ फेरि।
होइन नि, हरियो होइन, अलिअलि यो अब यिनीहरू झर्ने टाइम भइसक्यो, पहेँलो पहेँलो भएर झर्नु ऊ हुँदो रहेछ कि। ऊ यतापट्टिको अलि हरियो छ होइन, ऊ त्यो यतापट्टिको अलि हरियो छ ऊ।
उता पहेँलो भइसक्यो।
मार्सले यो यतापट्टिको हरियो छ, अनि फेरि उतापट्टिको चाहिँ यस्तो पहेँलो भइसकेको छ कि। अब यिनीहरू चाहिँ झर्ने टाइम भइसकेको छ, नयाँ पालो पलाउने। अनि फेरि रोडमा कस्तो गजब देख्न छ कि, घाम लागेपछि झन् त्यस्तो खतरा देख्छ कि। सलक्कै दुईतिर नै छ, बिचमा रोड भइहाल्यो। यस्तो छ यहाँ चाहिँ। ल यहाँ त फुलहरू पनि बोठै त्यो फुल फुलै नपर्दछ कि, रङ्गी चङ्गी देख्दछ। त्यो पर नि अब कोही हरियो छ, कोही रातो देखिरहेको छ, अनि ट्याक्क त्यसै पनि सुहाउने हुँदो रहेछ कि। उयो त कस्तो खतरा देखेको पहेँलो। अलिक उतापट्टि चाहिँ अझ राम्रो छ कि, यहाँ बाटैभरि यस्तै पहेँलो फुल फुलेको छ कि। ल यो चाहिँ हरियो छ होइन, यो चाहिँ हरियो छ। अब फेरि उयो यतापट्टिको चाहिँ पहेँलो हुँदै गएको छ कि। अब यिनीहरू चाहिँ झर्ने टाइम हुन लाग्छ कि, सबै पातहरू पहेँलो। अनि घाम लागेपछि झन् झकझक झकझक बल्दो रहेछ कि, पहेँलो हुँदो रहेछ। ल यस्तो छ। अब यहाँबाट भित्र जान्छ, त्यहाँबाट उ त्यो रेल स्टेसन छ, त्यहाँ पुग्नु पुग्नु पनि लाग्यो अब चाहिँ।
अस्ति अहिले आयो।
यही हो।
बास।
ल अब हामी चाहिँ यहाँ डलर साट्ने ठाउँमा आइपुगेको छ।
डर खाने।
डलर पनि साट्ने, त्यसपछि यहाँ लसनमा गएर मोबाइल रिचार्ज पनि गर्ने है यहाँ। ल लसनमा गएर ल होराङ्गे सोल्टीले।
त्यो थिएन।
ल हामी चाहिँ यहाँ गएर लसनमा गएर अब साटिन्छ होइन।
ल अब हामी यो स्टोरमा गएर चाहिँ मोबाइलको बिल तिर्दैछौँ इन्टरनेटको लागि।
साथीहरू हामी चाहिँ अहिले सहरतिर छिरेको भान भएको छ है।
अब बिल तिरिसकेपछि अब हामी यहाँबाट कन्टिन्यू अगाडि बढ्छौँ।
झिलिमिली पो छ त यहाँ त, टोकियो फेस्टिभल लागेको ठाउँ यत्रो हो कतै, यस्तो झिलिमिली पो रहेछ त यहाँतिर त। ल ल है, हामी त झिलिमिली भएको ठाउँतिर पो पुऱ्याइयो त आज त। 5 मिनट लाग्छ भन्थ्यो, 5 मिनट त कतिवटा जानुपर्ने हो 5 मिनट। झिलिमिली ठाउँमा त ल्यायो खै त, मान्छे पनि टन्नै छ यहाँ है। जता हेर्ने मान्छे छ त, हेर है। ओहो अस्तितिर त हामी गाउँमै बसेको रहेछौँ हेर, पर त्यो पर पर मान्छे हिँडेको, भेडा हिँडे जति हिँडेको छ त हेर मान्छेहरू त। खास त हामी गाउँमा पो बसेको रहेछ त, गोठतिर लेकतिर बसेको रहेछ है। तर यहाँ मान्छे त कहाँ मान्छे देख्दैन भने त यहाँ बसेको हुँदो रहेछ मान्छे त यत्र गएर।
हामी चाहिँ सहरदेखि अलि टाढाको बस्तीमा बसेको हुनाले त्यति मानिसको हिमझिम नदेखिएको हुनाले हामीलाई चाहिँ यहाँ पहिलोचोटि आउँदाखेरि एकदमै नौलो जस्तो अनुभव भयो। यहाँ चाहिँ मानिसको हुल देख्न साथ चाहिँ अहिले चाहिँ थाहा भयो कि सहर भनेको सहरै हुँदो रहेछ, मानिसको भिड।
यो पार्किङबाट भित्र छिराउने विचार गर्यो, यसरी नै पार्किङभित्र जाइन्छ। कत्रो कत्रो बिल्डिङ रहेछ यहाँतिर त हेर, यत्रो यत्रो बिल्डिङ एरियामा पो। साथीहरू हामी चाहिँ अब यहाँ आइपुगिसकेको छौँ। अब चाहिँ यहाँबाट झरेर अब यहाँ भित्रतिर एकछिन के रमाइलो कार्यक्रम होला, नाचगान जस्तो ठाउँमा गएर बस्ने हो एकछिन, त्यहाँबाट चाहिँ फेरि हामी फर्किन्छौँ है। ओके, हेर्दै गर्नुहोला फुल भिडियो।
अघि हामीले डलर साट्न नपाएको हुनाले हामी डलर साट्नका लागि चाहिँ अगाडि बढिरहेका छौँ।
मान्छे छैन भनेर हामी चाहिँ गाउँतिर बसेर छ नि, यो सहर त यहाँ पो रहेछ नि त, खान चाप्राङको सहर त।
यहाँको नजारा भने यस्तो रहेको छ।
मान्छे त किरै छ नि।
हामी डलर साट्नका लागि एकी अथवा रेल स्टेसनतर्फ बढिरहँदाखेरि यहाँ मानिसको भिडहरू उल्लेखनीय मात्रामा देख्न सकिन्छ। हामीले पहिलोचोटि यति धेरै मानिसका भिडहरू यहीँ देखेका छौँ।
र यहाँ बिल्डिङहरू, यहाँको बसहरू यस्तो छ है। बसबाट झर्ने झर्ने छ यहाँ है गाइस। यस्तो ठाउँमा आइपुगेको छ हामी चाहिँ, सुनसान ठाउँमा होइन, यसरी नै हिँडिरहेको छौँ, बिल्डिङहरू हेरेको छौँ। हाम्रो गुरुजी चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। यत्र यत्र घर छ र नाइ हेरि नसक्नुको मार्केटहरू चाहिँ यस्तो हुँदो रहेछ। हामी डलर साट्नको लागि गएको है त्यहाँ चाहिँ। ओहो हो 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 हो, फेरि यहाँ पर्खिनु पर्ने होला फेरि। यत्र यत्र बिल्डिङहरू बाटोमा आइपुग्यो आज चाहिँ होइन। आज चाहिँ हामी हिँड्दै जाँदाखेरि घुम्दै जाँदाखेरि यस्तो ठाउँमा आइपुग्यो साथीहरू जापानको। हामीले त जापानको त ठाउँ देखेको छैन नि खास। यस्तो किरासरी मान्छे त आजै मैले देखेको। ल यस्तो छ है यहाँको नाइट लाइफहरू चाहिँ। होइन सोल्टी ल यस्तो छ। ल साथीहरू, हामी चाहिँ नेपाली हलाल पसलमा आइपुगेको छौँ। हेरौँ कस्तो रहेछ त यहाँ सामानहरू। ल हेर्न जान्छ है त हामी आज नेपाली हलाल पसलबाट टन्नै सामान किनेर लाने है। ल नेपालको झन्डा पनि राखिएको रहेछ यहाँ चाहिँ। ल
कता हो सेन्सर
बन्द भएको छैन होला नि अहिले। एसके बजार। ल तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ है। नेपालीको त नि यस्तै हुन्छ त खोल्ने सिस्टम, तर मान्छे छैन। ल हामी त यहाँ सामान खोज्न आइपुग्यो। नेपाली हलाल उता खावा गयो बाटो नि।
नेपाली पसल।
ल अब एक बाक्स चाउचाउ पनि लड्नुपर्छ होइन केटा, भयो चाउचाउ फ्राई चाहिँ। ल सानो सानो सामानहरू त्यही खाने खेल्छ, योहरू पनि लानुपर्छ, योहरू पनि लगाइराख्यो भने टक्क मासु पकाउनु हाल्नुहुन्छ कि होइन। ल साथीहरू, आजको किनमेल कार्यक्रम पनि सकियो, हामी घुमघाम पनि गरियो। घुमघाम चाहिँ अब यति नै भयो। ल आज अब अलिकति चाहिँ हामी रुम फर्किँदैछौँ। आजको भ्लग चाहिँ यति नै भयो साथीहरू, अर्को भ्लगमा फेरि भेटौँला। शुभरात्रि, बाई बाई।